नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी 7 प्रदेश 77 जिल्ला र 753 स्थानीय तहमा विविध उद्यममा सक्रिय स्वरोजगार र अरूलाई पनि रोजगारी दिइरहेका तिनै पौरखिला कर्मठ पुस्ताबारे चर्चा गर्छौँ र तपाईलाई पनि भन्छौँ, स्वदेशमै उद्यम गरौँ, बनौँ स्वरोजगार, दिउँ समाजलाई उत्प्रेरणा कि ऋण काटेर पराया भूमिमा रगत पसिना साट्न जाने होइन। स्वदेशी माटोमै रोपौँ सपना, फलाउँ समृद्धि र बाँडौँ अवसर र रोजगारी। आजको कार्यक्रममा हामी दुई दशक यता बिहान उठेपछि राति बिस्तारामा पुग्नु अघि च्याउकै स्याहार सुसारमा होमिएका युवाको चर्चा गर्नेछौँ। भक्तपुर नलिनचोकका सनिस लागेजु क्याम्पसमा कृषि पढ्न चाहन्थे, तर समयले साथ दिएन। पढ्न नपाए पनि घुमीफिरी उनको दैनन्दिनी जोडियो च्याउमै। नेपालमै लिक्विड कल्चरबाट च्याउको बिउ उत्पादन अनि च्याउ खेतीमा सक्रिय छन् सनिस लागेजु। हामी कृषिका ठुला कुरा गर्छौँ। असार 15 गते राष्ट्रिय धान दिवस भनेर देशैभर चर्चा गर्छौँ। कतै गमलामा धान रोप्छौँ, कतै खेतका आलीमा उभिएर हिलोको टीका लगाएर सेल्फी पनि खिच्छौँ। तर पछिल्लो 3 वर्षमा हामी कृषिमा यस्तो परनिर्भर भएका छौँ कि के छ सम्भावना कृषिमा भनेर अबका 10 वर्ष समय नदिने हो भने हामी अर्थतन्त्रमा 29% हिस्सा ओगटेको कृषिबाट पलायन हुने दिन टाढा छैन। र 16 वर्षदेखि 24 वर्षका युवा पुस्ताले नमुना युवा संसदको अभ्यास गरेको सामग्री पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। 2050 सालको कुरा। भक्तपुरबाट चितवनको रामपुर क्याम्पसमा कृषि विषय पढ्न पुगेका सनिस लागेजु त्यहाँ पुग्दा त अरू साथीहरू प्रवेश परीक्षाको नतिजा हेरेर घर फर्किसकेका थिए। त्यसपछि तेक्वान्डो खेलमा लागे, राष्ट्रिय खेलाडी सङ्गिना वैद्यका समकालीन बने। तर लागेजुको मन अल्झिरहेको थियो खेतका गराहरूमा, माटोको डल्लामा। 2055 सालमा 40 पोका च्याउ उमारेर कृषिमा होमिएका सनिस लागेजु आज देशमै नमुना च्याउ किसान बनेका छन्। नेपालमै पहिलो पटक लिक्विड कल्चरमा च्याउको बिउ उत्पादन, भक्तपुरको डोलेश्वर र झौखेलमा च्याउ फार्म अनि भक्तपुरको सिर्जना नगरमा बिउ उत्पादन कम्पनी। हरेक बिहान झिसमिसेमै पुग्छन् 2 क्विन्टल च्याउ लिएर कालीमाटी र टुकुचा तरकारी बजार। गरे के हुन्न आफ्नै माटोमा, 20 भन्दा बढीलाई जागिर, वर्षमा 20 लाख रुपियाँ भन्दा बढी आम्दानी। हेरौँ यो रिपोर्ट।
च्याउ फुल नफुल्ने वनस्पति, एक प्रकारको ढुसी, मसिनो धागोको जाली जस्तै। यसलाई माइसेलियम पनि भनिन्छ। बिरुवामा हरितकरण नहुने हुनाले प्रकाश संश्लेषण क्रिया गर्न सक्दैनन्। कुहिएको वस्तु चिसो र ओसिलो ठाउँमा उम्रन्छ। हो, यही च्याउ हाम्रो भान्सामा मिठो तरकारीको परिकार भनेर भित्रिने गरेको छ। त्यति मात्रै होइन, पोसिलो तरकारीका रूपमा च्याउको बजार निकै राम्रो छ। च्याउमा protein, vitamin, thiamine, riboflavin, niacin, biotin, ascorbic acid, विभिन्न खनिज, एमिनो एसिड पनि पाइन्छ। भिटामिन ए, बी, सी, खनिज र क्याल्सियम पनि पाइन्छ। वर्षायाममा वनपाखा तथा खाली चौरमा उम्रने च्याउको पछिल्लो समय व्यावसायिक खेती सुरु भएको छ। 2055 सालदेखि च्याउ खेतीमा होमिएका भक्तपुर नलिनचोकका सनिस लागेजुको प्रगति हेर्ने हो भने यो सबै सम्भव भएको हो च्याउ खेतीबाट। उनले 2069मा कम्पनी नै खोलेर च्याउको बिउ उत्पादन गरिरहेका छन्। 19 रोपनी जग्गामा च्याउ खेती गरिरहेका छन्।
च्याउ खेती दुई ठाउँमा गरिरहेका छौँ। एउटा सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 सिपाडोलमा र अर्को चाउदाई नगरपालिका वार्ड नम्बर चौखेलमा। सिपाडोलमा चाहिँ 11 रोपनीमा छ अनि उता झौखेलमा 8 रोपनीमा छ। दुवै गरेर 19 रोपनीमा हाम्रो च्याउ खेती गरिरहेको छौँ। प्रतिदिन 200 केजी च्याउ हाम्रो बजारमा जान्छ, उत्पादन भइरहेको छ कन्ने च्याउ। यतापट्टि बिउको सन्दर्भमा भन्नुपर्दा हामीले दिनको 2000 प्याकेट बिउ 200 ग्रामको बनाइरहेका छौँ।
भक्तपुरको डोलेश्वरमा 11 रोपनी र झौखेलमा 8 रोपनी जग्गामा च्याउ खेती गरिएको छ। अनि भक्तपुरको सिर्जना नगरमा चाहिँ लागेजुको च्याउको बिउ उत्पादन कम्पनी छ। बिहानै उठेर काठमाडौँका तरकारी बजारमा दैनिक 200 किलो च्याउ पुर्याउन लागेजु आफै पुग्छन्। फर्कदा कम्पनीमा काम गर्नेहरू आएर च्याउको बिउ उत्पादनमा सरिक बनिसकेका हुन्छन्। पत्नी मिरा डुमरू कम्पनीमा आफै सक्रिय भएर काममा जोडिन्छन्। काठमाडौँ उपत्यकामा दैनिक 20,000 किलो च्याउ खपत भइरहेको छ। लागेजुको फर्मबाट त जम्मा 200 किलो न उत्पादन हुन्छ, अन्य फर्मबाट पनि च्याउ बजारमा पुग्ने गरेको छ। तरकारी बजारमा 90% च्याउ काठमाडौँ र आसपासकै छ। अर्थात् च्याउमा आत्मनिर्भर बन्दैछौँ हामी नेपाली।
अपवादको कुरा गर्ने हो भने, अपवादको रूपमा लिने हो भने केही केही सबै चाहिँ इन्डियाबाट च्याउ नआएका होइनन्, अरू तरकारी जस्तै आएका छन्। तर मलाई लाग्छ 90% भन्दा बढी च्याउ फ्रेस च्याउ त्यो चाहिँ अब नेपालकै उत्पादनमा छ। बाहिरबाट आउने च्याउ भनेको सुप, सुकुटीहरू र अनि मसरुम क्यानहरू आएको छ।
लागेजुको च्याउको बिउ उत्पादन कम्पनीलाई 200 ग्रामका दैनिक 200 प्याकेट बिउ उत्पादन र बिक्री भइरहेको छ। अर्थात् दैनिक 40 किलोको च्याउको बिउ बिक्री भइरहेको छ। यो पनि चान्चुने कुरा होइन।
सुरुको दिनमा मैले 40वटा पोका राखेर हामीले सुरु गऱ्यौँ। लागतको कुरा गर्दाखेरि मैले प्लास्टिकको र बिउको पैसा मात्रै तिरेँ। त्यसमा बिउ एक प्याकेटको 25 रुपियाँ थियो अनि एक बोतलको, पहिला बोतलमा आउँथ्यो, अनि परालहरू आफ्नै घरमा थियो। अनि त्यसले गर्दा मलाई लाग्छ 1200-1500 रुपियाँदेखि मैले यो बिजनेस सुरु गरेको त्यतिखेर। अहिले लगभग हाम्रो लगानीको कुरा गर्दाखेरि झन्डै 1 करोड 25 लाख रुपियाँ लगानी भइसकेको छ। यो अन्य स्रोतबाट होइन, यहाँकै पैसा, यस क्षेत्रबाट आएको पैसाहरू मैले फेरि यसमा पुनः लगानी गर्दै व्यावसायिक रूपमा, औद्योगिक रूपमा अगाडि बढिरहेको अवस्था छ।
लागेजुले जम्मा 40वटा च्याउको प्याकेटबाट सुरु गरेको व्यवसायमा 1 करोड 25 लाख रुपियाँभन्दा बढी लगानी भइसकेको छ।
हामी साह्रै भाग्यमानी भन्छौँ नेपालको हावापानीले गर्दा च्याउ खेतीको लागि। हामी यदि हामीसँग स्रोत र साधन हो दिने प्रयोग गर्ने हो भने, हुने हो भने हामीले 30 मिनटदेखि 45 मिनटको अन्तरालमा हामी चिसो अथवा चिसो ठाउँमा चाहियो भने चिसो ठाउँमा जान सक्छौँ, अथवा गर्मी ठाउँमा चाहियो भने गर्मी ठाउँमा जान सक्छौँ। त्यसले प्रकृतिले हामीलाई दिएकोलाई यो च्याउलाई एकदम सुहाउँदो खालको वातावरणको अवस्था, हावापानी छ नेपालमा। यसलाई खास यसलाई चाहिने वातावरण भनेको 18 देखि 30 डिग्रीसम्म टेम्परेचर हो च्याउको लागि। अब त्यो अनुसारको हामीले जाडो समयमा हामी लेकतिर झर्छौँ अनि गर्मी समयमा हामी माथि उकालो चढ्छौँ। त्यसले गर्दाखेरि नेपालको हावापानी सुहाउँदो खालको छ। यो टेम्परेचर मिलायौँ भने हामीले तराई, मधेस, यो पहाड दुवै ठाउँमा हामीले गर्न सक्छौँ।
लागेजु सहित 25 जना रोजगार छन् च्याउ खेतीबाट। लागेजुको कम्पनीले लिक्विड कल्चरबाट च्याउको बिउ उत्पादन गरिरहेको छ। यो नेपालमै पहिलो हो। बजारमा च्याउको माग बढ्दो छ। यो सँगै च्याउ खेतीमा आकर्षण पनि। यसले रोजगारी र समृद्धिको सम्भावना पनि देखाएको छ। थोरै पैसाबाट पनि च्याउ खेती गर्न सकिन्छ।
सम्भावना धेरै छ यसमा। हामीले सकारात्मकमा हामीले हेर्नुपर्छ, जहाँ पनि मैले त सम्भावना नै सम्भावना देख्छु। अब लगानी कति गर्ने भन्ने कुरामा हामीले हाम्रो क्वान्टिटी कति उत्पादन गर्ने र कसरी गर्ने भन्ने कुरामा भर पर्छ। च्याउ खेती यस्तो व्यवसाय हो, तपाईँलाई अघि मैले सुरुमा भने 1000-1500देखि सुरु गरेको बिजनेस अहिले हाम्रो 1 करोड 25 लाख रुपियाँमा पुगिसकेको छ। अहिले च्याउ किसानहरू, नयाँ किसानहरू, दाजुभाइ युवाहरू धेरै आकर्षित भएका छन्। यसमा कम लगानीदेखि धेरै लगानीसँग हेर्नुहोस्, एउटा च्याउ फार्ममा करोडौँ लगानी गर्न सक्ने अवस्थाको खेतीको रूपमा यो उद्योगको रूपमा हामीले स्थापित भइसकेको छ च्याउको खेती। त्यसैले लगानीको सन्दर्भमा यति नै भनेर हामीले किसान गर्नुभन्दा उसले क्षमता, उसले कति उत्पादन गर्ने र कसरी लाने भन्ने कुरामा भर पर्छ। यो कमभन्दा कम पैसादेखि लगानी गरेदेखि अधिकतम धेरै रूपमा कतिसम्म जाने भन्ने कुरामा यसको लगानी भर पर्छ।
त्यति मात्रै होइन, च्याउ खेती गृहिणी महिलाका लागि पनि सहज छ। च्याउ खेती सहज भएकाले आम्दानीको स्रोत बन्न सक्ने र जागिरी नै खाँदा पनि मासिक 12,000 रुपियाँ घरमै बसेर कमाउन सकिनेछ।
सम्भावना धेरै राम्रो छ यसमा। अब घरमा बसी बसी त्यतिकै टाइम वेस्ट गर्नुको सट्टा यहाँ आएर आफूले यो एउटा बसी बसी गर्नुपर्ने गाह्रो काम पनि होइन। अनि यो महिलाहरूले गर्न सकिने काम भएकोले अब खेती गर्नुभयो भने मनगे आम्दानी गर्न सकिन्छ। यसमा यहाँ काम गर्न आउनेहरूले चाहिँ मासिक 10 देखि 12 हजारसम्म तलब पाउँछ।
च्याउ खेतीबाटै वार्षिक 20 लाख रुपियाँ कमाइरहेका छन् लागेजुले। च्याउमै सम्भावना छ। नेपालको हावापानी च्याउ खेतीका लागि उपयुक्त भएकाले रोजगारीका लागि विदेश जाने होइन, सानो पुँजीबाट व्यवसाय सुरु गर्न सकिन्छ, विदेश जानै पर्दैन।
नेपालमा धेरै सम्भावना छन्, च्याउ खेतीको मात्र होइन अरू कृषि क्षेत्रमा पनि सम्भावना छन्। विदेश जाने युवाहरूलाई म के भन्न चाहन्छु भने हामीले हावापानीको दृष्टिकोणले विदेशमा जहाँसुकै गए पनि योभन्दा धेरै तापक्रम बढीमा हामीले काम गर्नुपर्छ, परिवार छोड्नुपर्छ। त्यसैले आफ्नो त्यहाँ नगइकन नेपालमा यदि लगानी गर्ने हो या मेहनत त्यतिकै लगानी, मेहनत र पसिना बगाउने हो भने यहाँ सम्भावना छ। मलाई सम्भावना भएको म सफल हुने, तपाईँ युवाहरू अरू नहुने भन्ने कुरा होइन। यहाँ धेरै सम्भावना छ। म युवाहरूलाई के आह्वान गर्न चाहन्छु भने नेपालमै गरौँ, यही माटोमा खेलौँ, यही हावामा खेलौँ हामी। यहाँ धेरै प्रचुर सम्भावना छ। जहाँ धेरै अभावका कुराहरू छन् त्यहाँ सम्भावना पनि बढी हुन्छ। यसलाई आत्मसात गरी आउनु हुन म अनुरोध गर्दछु।
2050 सालमा एसएलसी पास गरेपछि कृषि पढ्न चाहेका लागेजु चितवनको रामपुर कृषि क्याम्पस पनि पुगे। क्याम्पस पुग्दा त प्रवेश परीक्षाको नतिजा समेत प्रकाशन भइसकेछ। त्यसपछि तेक्वान्दो खेलाडी बनेका लागेजु नेपालका राष्ट्रिय खेलाडी सङ्गीना वैद्यका समकालीन पनि हुन्। अरू सबै खेलाडी जागिरीतिर लागे, तर लागेजुलाई लाग्यो मेरो भविष्य कृषिमै छ। अनि राष्ट्रिय सहकारी विकास बैङ्कबाट भारत जाने अवसर पाए। त्यहाँ पनि च्याउ खेतीबारे जानकारी लिन पाए। सन् 2000मा डिप्लोमा इन सोसियल वर्कमा प्रशिक्षण लिँदा पनि च्याउबारे जानकारी पाए। उनलाई लाग्यो च्याउ उमार्नु त हजुर आमाले घरमा जाँड ओढाले जस्तै रहेछ। त्यसपछि लगातार च्याउ खेतीमा होमिएका लागेजुले आम्दानी बढाइरहेका छन्, अवसर उमारिरहेका छन्। कन्या च्याउका व्यापारी र बिउ उत्पादकमा सनिस लागेजु सफल बनेका छन् पछिल्लो 2 दशक यता। तपाई पनि च्याउ खेतीमा भविष्य खोज्दै हुनुहुन्छ भने भेट्नुहोस् एकपटक सनिस लागेजु र मिरा डुमरुसँग। थप उत्साहित पारेर पठाउनुहुनेछ।
नेपालको हावापानी यस्तो छ कि च्याउ खेतीका लागि अति उत्तम छ। हामी आफै पुगेर यो रिपोर्ट बनाएपछि तपाईँलाई पनि भन्छौँ, सनिस लागेजु त च्याउ उद्योगमा सफल छँदैछन्। काठमाडौँमा अरू यस्ता 32वटा च्याउ उद्योग छन् जसले बिउ उत्पादन गर्छ, च्याउ खेती गर्छ र दैनिक 20,000 किलो च्याउ काठमाडौँले खान खोज्दा भारतीय बजारको च्याउ भित्र दिँदैन। तपाईँ पनि थोरै पैसामा च्याउ खेती गर्न चाहनुहुन्छ भने गर्नुहोस् सम्पर्क सनिस लागेजुसँग। हामीले लगाउने नारा मिठा छन्, हलोदेखि हाइड्रोसम्म, सुखी नेपाली समृद्ध नेपाल। तर हाम्रो हालत यस्तो अवस्थामा पुग्दैछ कि बारीका पाटा बाँझा छन्, खेतका गरा घडेरी भएका छन्। डाँडामा गाडी उक्लियो कि प्लटिङ गरेर बेचेका छौँ खोला र खोल्सा पनि। 65% किसानको देश हो यो, 29% हिस्सा उगड्छ कुल गृहस्थ उत्पादनमा।
तर पछिल्लो 10 महिनामा हामीले किनेछौँ 76 अर्ब 80 करोडका अन्नबाली, फलफुल, तेलहन, दलहन। अर्थात् असार 15मा धान दिवस मनाउनु हाम्रो चाडपर्व हो, उत्पादनमा जोड होइन। यो परनिर्भरता, निर्यातमुखी जीवन अनि बारी बाँझो राखेर धनी हुने सपनाले हामीलाई कहाँ पुर्याउला? के छैन त कृषिमा सम्भावना? बाँकी रिपोर्ट हेरौँ। हामी कृषि प्रधान देशका नागरिक। 80% भन्दा बढी नागरिक कृषिमा आश्रित थिए केही अघिसम्म। राजनीतिक परिवर्तनसँगै मुलुकमा बढेको उद्योग धन्दामा विविधीकरणसँगै यो तथ्य झरेर 65% छ। कृषिले कुल गृहस्थ उत्पादनमा 29% ओगटेको छ। अर्थात् वैदेशिक रोजगारीले मुलुक धानेको छ भन्नेहरूको तथ्य गलत हो। रेमिट्यान्सले भन्दा बढी कृषिले नै देशको अर्थतन्त्रमा योगदान दिइरहेकै छ। तर पछिल्लो 10 महिनाको तथ्याङ्क हेर्दा हामी यस्तो अवस्थामा पुगेका छौँ कि 76 अर्ब 79 करोड 92 लाख 75 हजार रुपैयाँको धान चामल लगायतका अन्नबाली, फलफुल, दुध, अन्डा, दलहन, तेलहन खरिद गरेछौँ। अर्थात् पछिल्लो 3 वर्षको तथ्याङ्कमा हामी निकै पराधीन, परनिर्भर, आयातमुखी भएका छौँ। अघिल्लो वर्ष हामीले 1 खर्ब 1 अर्ब 39 करोड 59 लाख 71 हजार रुपैयाँको अन्नबाली, फलफुल, दलहन, तेलहन किनेका रहेछौँ। त्योभन्दा अघिल्लो वर्ष चाहिँ 99 अर्ब 90 करोड 21 लाख 15 हजार रुपैयाँको आयात गरेका रहेछौँ। पछिल्लो 10 महिनामा हामीले झन्डै 79 अर्ब रुपैयाँको आयात गरिसकेका छौँ। अर्थात् परनिर्भरता बढ्दो छ। भएका कृषियोग्य जमिन टुक्रा टाक्री पारेर घडेरी बनाएका छौँ। खेती गर्न छाडेर जमिन खाली राखेका छौँ। झन्डै 15 वर्ष अर्थात् 1.5 दशक वैदेशिक रोजगारीलाई पहिलो विकल्प बनायौँ। फेरि कृषि मार्फत समृद्धि सम्भव छ भनेर सम्भावना खोज्दै राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जालले काठमाडौँमा विज्ञहरूसँग अन्तर्क्रिया गरेको छ। अन्तर्क्रिया उद्घाटन गर्दै युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनारले युवा पुस्तालाई कृषिमा परिचालन गर्दै उत्पादनमुखी बनाउन यस्ता अन्तर्क्रिया प्रभावकारी हुने बताउनुभयो।
यो एउटा क्रस कटिङ इस्यु भनिन्छ नि, यी सबै मन्त्रालयसँग जोडिएका यी सबै सरकारका विषयहरू भएका हिसाबले पनि हामीले यो सरकार राखिरहेका छौँ। र म अनुरोध गर्न चाहन्छु, जो हाम्रो युवा नीति 2072 र हाम्रो युथ भिजन 2025 का हिसाबले जुन एउटा नीतिका साथ हामी अगाडि बढिरहेका छौँ, सबै मन्त्रालयसँग समन्वय गरेर हाम्रा युवाहरूले भोगिरहेका समस्याहरूलाई समाधान गर्ने, युवाका सवालहरूलाई सम्बोधन गर्ने र राष्ट्र निर्माणमा युवाहरूलाई परिचालित गर्ने।
युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले युवा पुस्तालाई कृषिमा जोडेर स्वरोजगार र उत्पादनमुखी हुन यस्ता अन्तर्क्रिया प्रभावकारी हुने उल्लेख गर्नुभयो।
अब हाम्रो सोसाइटीको डिमान्ड अनुसार हाम्रो देशको समृद्धि र सुरक्षाको लागि पनि खाद्यान्न हामी आफै उत्पादन गर्नुपर्छ। तपाईँलाई म भन्न चाहन्छु कि 4-5 वटा चिजहरू देशको अस्तित्वको लागि चाहिन्छ, त्यसमध्ये खाद्यान्न एउटा हो, हतियार हो, ह्युमन रिसोर्स हो, आफ्नै इनर्जी हो, आदि इत्यादि कुराहरू छ। त्यसकारण चाहिँ खाद्यान्न आफै फलाउनु, आत्मनिर्भर बन्नु एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसको लागि प्रायोरिटीमा पर्दा पनि हामीले काम गर्न नसकेका क्षेत्रहरू छन्, त्यसमा काम गर्नुपर्छ र कल्चर चेन्ज हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
मन्त्रालयकै उपसचिव महेन्द्र पौड्यालले कृषिमा लगानी गर्ने कि नगर्ने भनेर अन्यलमा परिरहेका युवा पुस्तालाई निर्ख्योलमा पुग्न कृषि विधामा पनि युवा तथा खेलकुद मन्त्रालयले चासो दिएर अन्तर्क्रिया गरेको बताउनुभयो।
युवाहरूले यही धरतीमा उद्यम गरेर मात्रै हाम्रो समृद्धि सफल छ भन्ने कुरामा युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद चाहिँ एक किसिमले त्यसमा पूर्णतः चाहिँ एकत्रित भएको सन्दर्भमा यो आजको विशेषज्ञहरू, यति धेरै विशेषज्ञहरू हामीले पाएका छौँ। यसबाट चाहिँ कृषिका क्षेत्रमा नीतिगत रूपमा, त्यसै गरी व्यावहारिक रूपमा वित्तीय पहुँच, बजारीकरण, उत्पादनका क्षेत्रहरूको बारेमा एउटा अथेन्टिक नलेज यहाँबाट चाहिँ हामीले प्राप्त गरेर आम युवाहरूको बिचमा लैजाने उद्देश्यले गरेको कुरो जानकारी यहाँहरूलाई भइसकेको छ।
कार्यक्रममा नेपालमा कार्यरत कृषि क्षेत्रका विविध विधाका विज्ञहरू सहभागी थिए। देशका विभिन्न भूगोलबाट आएका युवाहरूले कृषिमा आफ्नो भूगोलमा गर्न लागेका उद्यममा सम्भावना, जोखिम र समस्या निदानबारे विज्ञहरूसँग जिज्ञासा राखे। कार्यक्रममा डाक्टर विष्णु प्रसाद धितालले कृषिमा सम्भावनाबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जालका अध्यक्ष लोचन बस्नेतको अध्यक्षतामा भएको हो। समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ। कुखुरा पालौँ, माछा पालौँ, तरकारी खेती गरौँ, बङ्गुर पालौँ, फलफुल खेती गरौँ, आत्मनिर्भर बनौँ, स्वरोजगार बनौँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। कार्यक्रमको अन्त्यमा नमुना युवा संसदबारे एउटा सामग्री। भक्तपुरको बोडे स्थित कृषि विकास ब्याङ्कको तालिम केन्द्र हल, तर त्यहाँ जो कोही पुग्दा लाग्थ्यो म नयाँ बानेश्वरको संसद भवन आएँ कि भक्तपुरको बोडे। हो, भक्तपुरको बोडे नै भूगोल, तर त्यहाँ भएका एउटा कार्यक्रम यस्तो थियो जसले झल्को दिइरहेथ्यो संसद भवन नयाँ बानेश्वरको। कार्यक्रम हो नमुना युवा संसद। राष्ट्रिय युवा परिषदले तन्नेरी पुस्तालाई संसदीय प्रक्रिया मार्फत राजकीय सत्ता सञ्चालनको अभ्यास सिकाइएको कार्यक्रम। संविधान सभाका पूर्व सभामुख सुभाष चन्द्र नेमाङ, संसद सचिवालयका निवर्तमान सचिव वीरेन्द्र बहादुर कार्की, प्रशिक्षक रमेश पौडेल, अधिवक्ता हरि फुयाल, केदार कोइराला, अमृत देवकोटा लगायतले प्रशिक्षण दिएर नमुना युवा संसदका लागि तमतयार भएका तन्नेरी पुस्ता नमुना संसदमा प्रस्तुत भए।
सदस्यहरू, अब शून्य समयको कार्यवाही प्रारम्भ हुन्छ।
विश्व 21औं शताब्दीको अत्याधुनिक परिवेशमा प्रवेश गरिसक्दा पनि हाम्रा गाउँघरहरूमा अझै पनि अन्धविश्वासद्वारा निर्देशित छाउपडी प्रथाकै कारणले गर्दा अझै पनि कैयौँ युवतीहरूले अकालमै ज्यान गुमाउनु परेको अवस्था छ।
नमुना युवा संसदमा देशका समसामयिक राजनैतिक घटनाक्रम, विकास निर्माण, रोजगारी, नीति निर्माण, सामाजिक विकृति र विसङ्गति, अर्थतन्त्र, व्यापार र सरकारका काम कारबाहीबारे छलफल भए। 7 प्रदेशका 16 वर्षदेखि 24 वर्ष उमेरका 69 जना नमुना युवा संसदमा सहभागी थिए। नमुना युवा संसदमा काभ्रेका अशोक खनाल प्रधानमन्त्री, मकवानपुरकी सुजिता थिङ सभामुख, धनकुटाका भवेश श्रेष्ठ गृहमन्त्री, सुर्खेतका समीर विक्रम राणा शिक्षा मन्त्री बनेका थिए। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले भविष्यमा कुनै पनि क्षेत्रको नेतृत्व युवाले नै गर्ने भएकाले त्यो क्षमताको जग निर्माण गर्न नमुना युवा संसदको अभ्यास गरिएको बताउनुभयो। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिटमार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। भारतीय लेखक शिव खेराले भनेका छन्, तपाईँले गरिरहनु भएको सकारात्मक कार्य सकारात्मक सोचसँग जोड्न सक्नुभयो भने सफलता परको विषय होइन। नमस्कार।